Hi everyone, welcome to our YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। अब हेल्थको लागि त सन्चै छु होइन, शरीरमा त, तर पनि मेरो चाहिँ अलिकति आँखाको प्रब्लम भएर आज चाहिँ म रेडी भइरहेको छु होइन हस्पिटल जानको लागि। मेरो चाहिँ आँखाको अलिकति जलबिन्दुको प्रब्लम छ नि त, त्यही भएर 1 महिना 2 महिनापछि म हस्पिटल चेकअप गर्नु जानु परिरहेको हुन्छ। अनि मेडिसन चाहिँ अलवेज चाहिँ सधैँ क्या अनिवार्य मेडिसन पनि हाल्नुपर्ने हुन्छ। सो मेरो चाहिँ मेडिसन पनि सकेको थियो। अनि आज डेट पनि पुरा भयो नि त, डक्टरले 3 महिनापछि बोलाउनु भएको थियो, आज 3 महिना पुरा भयो। सो त्यसको लागि म चाहिँ जाँदैछु होइन। यस्तो गर्मी छ साथीहरू, हिँड्न मन लाग्दैन कि, हिँड्न मन लाग्दैन, यति धेरै गर्मी छ। तर पनि के गर्ने होइन, काम परेपछि हिँड्नुपर्ने नै हुन्छ। घर बसे पनि यति गर्मी छ, बाहिर हिँड्यो भने यति गर्मी छ, के साह्रो गर्मी बढेको, यो गर्मीमा कसरी बाँच्ने होला। सो साथीहरू, अब म चाहिँ जान लागेको छु होइन, के हुन्छ कसो हुन्छ सानो सानो भिडियो लिएर म हजुरहरूलाई देखाउने नै छु। खासै त्यस्तो इम्पोर्टेन्ट भिडियो त मैले केही पनि बनाउन सकिरहेको छुइनँ, किनभने अब अहिले मेरो समस्या नै त्यस्तै परेछ, प्लस गर्मी छ नि त, एकदम गर्मीले गर्दाखेरि अलिकति इन्ट्रेस्ट पनि नलाग्दो रहेछ क्या। एकदम राम्रो म कन्टेन्टहरू दिन सकेको छुइनँ मैले। अब यसरी नै अगाडि बढ्दै जाँदाखेरि अलिकति राम्रो भयो यताउता भयो भने म अवश्य पनि हजुरहरूलाई राम्रो राम्रो कन्टेन्ट ल्याएर पनि देखाउने छु। सो साथीहरू, यो मेरो भिडियो हेर्दै गर्नु होला। साथीहरू, अब म चाहिँ बाटोमा कस्तो अटोको आवाज आएर के पनि सुनिँदैन क्या। के अरे, कुन ठाउँमा अरे दाइ यो?
रामघाट।
हँ?
रामघाट।
साथीहरू, म चाहिँ रामघाटमा छु। मेरो आवाज केही पनि सुन्दैन क्या यहाँ, त्यही भएर। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ कहाँ अरे दाइ? यो दाइले दिमाग खराब गर्छ। पुल्चोकमा बसिरहेको छौँ साथीहरू। यहाँ चाहिँ क्यामेरामा ढिलो आएको। ल, अब कस्तो ढिलो भइसक्यो यार, यहीँ 10 बज्न लागिसक्यो, छिटो जाऊँ न। पुल्चोकको बजार है यो चाहिँ। ल साथीहरू, म चाहिँ अब हस्पिटल आइपुगेँ। अँ के, अँ बोलाउँछु। ल ल बाई। ल साथीहरू, म चाहिँ हस्पिटल आइपुगेँ होइन। अब यहाँ चाहिँ गएर के अरे उताबाट जानु पऱ्यो, टिकट काट्नुपर्ने हुन्छ, के गर्नु यहाँ सोध्छु। अब यसको आइडिया चाहिँ मलाई केही थाहा छैन के गर्ने भनेर। यस्तो भिड छ, यस्तो भिड छ। चाहिँ पुरै आँखा हस्पिटल हो प्याक। अब म चाहिँ यहाँ जानुपर्ने हुन्छ, के गर्ने होला? सुन्नु न, यस्तो यो पहिला दिइसकेको भयो, हामीले फेरि यहाँ बुझाउनु टिकट काट्नुपर्छ? फेरि टिकट काट्नुपर्छ? यही दिनु कि यो दिनु बिमाको? यहाँ सोध्नु पऱ्यो है। कहाँनिर यहाँ? गाइस, 270मा पऱ्यो यार, टेन्सन भयो मेरो त यार, टोकन त कस्तो हुने भयो। अब यहाँनिर दिनुपर्ने हुन्छ यो चाहिँ। खै तपाईँको यो बोक्नु है, हराउला फेरि यत्रो भिडन्तामा बिजोग हुन्छ फेरि हरायो भने। साथीहरू, मेरो त 286मा आउँछ पालो। भर्खर कति भयो, 100 पनि पुगेको छैन यार। आम्मामा, कहिले चाहिँ हुन्छ मेरो? म त पागल भयो त। 1 घन्टा त लाग्छ होला, 1 घन्टा त लाग्छ होला हौ मलाई आउनको लागि। अब 1 घन्टासम्म चाहिँ यत्तिकै वेट गरेर बस्नुपर्ने हुन्छ। गाह्रो छ, यस्तो प्याक छ है। तपाईँको भयो? कति हो नम्बर?
183।
अँ, मेन यहाँ।
पाइँदैन फेरि।
अँ। उता आमाले मास्क बेच्नु भएछ बिचरा। मास्क लाउनुपर्छ। यस्तो बुढाबुढीहरूले नि मास्क बेचेर भए पनि उयो गर्नुहुन्छ। म पनि मास्क लिन्छु। यता दिनु न आमै, मलाई नि एउटा। यस्तो बिचरा खुट्टा के भएको रहेछ?
कालो दिनु ल। तपाईँ खुट्टा के भएको? हजुर? ए, सधैँ यसरी नै हिँड्नुहुन्छ? सधैँ यसरी नै हिँड्नुहुन्छ? कालो दिनु ल एउटा। ल। पर्दैन। हिँड्नु ल, चिया खानु। हुन्छ, यस्तो हुँदा नि काम गरेर खानुपर्छ, के गर्नु, पाल्नु पर्यो आफ्नो ज्यान, होइन? छोराछोरी नै छैनन् क्या हो। यस्तो हुँदा पनि। हजुर, मान्छे कोहीको गर्दा गर्दै पनि हुँदैन, कोहीको है नगर्दा पनि यस्तो हुँदा पनि भइरहेको छ। कोही कति अनाथालयमा छोड्छन्, के गर्नु, यस्तै छ। साथीहरू, भित्र बस्दा बस्दा बोर लागेर म चाहिँ यहाँ बाहिर निस्किरहेको छु है। कस्तो राम्रो ठाउँ छ नि यहाँ, शीतल हुन्छ यो ठाउँमा बसेर आराम गर्ने। के को बोर्ड रहेछ यो? स्वामीको। यहाँ पो बरु मिठो हावा आइरहेको रहेछ। त्यहाँ त गर्मी नै झनै मऱ्यो। 1 घन्टा कुर्नुपर्छ, बरु यसमै बसेर आनन्दले बस्न पर्यो। के को रुख रहेछ यो? कस्तो दामी देखेको, स्वामीको रुख, स्वामी। वा, कस्तो दामी हावा चलेको है। यस्तो पो रोप्नु पर्ने रहेछ हौ, आनन्द रुख भएर होला कस्तो शीतल भएको क्या। यो रुखले गर्दा होला है कस्तो शीतल भएको। त्यहाँनिर त गर्मी न गर्मी। यस्तो दामी, बस्नलाई चाहिँ एकदम राम्रो क्या। यसको त दाना पनि हुँदो रहेछ है। यहाँ दाना धेरै हेर्नुहोस्। स्वामीको बोट, स्वामी। कत्रो हुँदो रहेछ, कस्तो दामी क्या, दामी। ल, म चाहिँ यहाँ बस्नु पऱ्यो एकछिन। मेरो पालो अब अहिले आउँदैन। मेरो पालो 200 उसमा छ भनेपछि म अझै 1 घन्टा लाग्छ। म चाहिँ यहीँनिर बस्छु, भिडियो बनाउँछु। के गर्नु साथीहरू, यस्तै है। साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु है। म आएको आधी घन्टा बढी भइसक्यो वेट गर्दा गर्दा होइन। अझै भर्खर जम्मा 125सम्म आएको छ। मेरो त अब अझै कति छ भने 286 भनेपछि त मेरो त अझै कति हो कति छ साथीहरू। म त अझै 1 घन्टा वेट गर्नुपर्ने हुन्छ। यो 1 घन्टा के गरेर बस्ने होला, एक्लै बोर लागेको छैन। एकजना साथी पाएको थिएँ एकछिन बोल्ने, उहाँको चाहिँ पालो आएर जानुभयो, पालो आउनु लागेर होइन। म चाहिँ यहाँ शीतल तापेर बसिरहेछु है हस्पिटलको गार्डनमा। सबैजना बसिरहनु भएको छ होइन। कस्तो राम्रो छ। अब घाम पनि लाग्छ, तर त्यति धेरै घाम चाहिँ छैन। यहाँ आउँदा चाहिँ अहिले त्यति धेरै घाम लागेको महसुस भएन है। यो चाहिँ स्वामीको रुखमुनि म चाहिँ बसिरहेछु। मेरो आवाज कतिको सुनेको छ, सुनेको छैन होइन। साथीहरू, मलाई चाहिँ निस्केर के अरे बस्दा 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 बोर लाग्यो, अनि त्यही भएर म चाहिँ यता बाहिरतिर निस्केको छु है, यसो हावा खाम भनेर। अनि यस्तो घाम लागिरहेको, हेर्न सक्नुहुन्छ घाम कति होइन। यो चाहिँ हस्पिटलभित्र हो, ग्राउन्डतिर, यहाँबाट पुरै देखिन्छ होइन। यस्तो छ। त्यहीँ बस्दा कति शीतल थियो, यता निस्केको त कस्तो भएको क्या। म चाहिँ यसो अलिअलि भिडियो पनि बनाऊँ भनेर निस्केको हो नि त। यहाँ शीतल रहेछ है। कस्तो दामी क्या। आमा, लिची कति फलेको रहेछ। लिची, ओ लिची। मैले हिजो किनेको थिएँ क्या लिची, यस्तो गुलियो मिठो थियो है। आज सबैजना बसिरहनु भएको छ। लिची भयो, यो चाहिँ गार्डन भयो। यहाँ चाहिँ सायद मेन मेन के भन्छ उसहरूको पार्किङ जस्तो छ क्या। अब 1 घन्टा बस्नुपर्ने हुन्छ नि, 1 घन्टालाई चाहिँ म के गर्ने त भनेर म चाहिँ यहाँ आएको होइन। 1 घन्टासम्म चाहिँ म सलल घुमेर बस्छु एक्लै पागल जस्तै बोल्दै। सबैजनाले के सोच्नुभयो होला, मलाई एक्लै पागल जस्तै बोलिरहेको छ, यो किन बोलिरहेको छ भनेर। हेर्नुहोस्, वाउ, कति राम्रो छ। यहाँ यस्तो भिडियो बनाउनु मन लाग्यो है, भिडियो बनाइदिने मान्छे पनि छैन, एक्लै आएको, साथीहरू कोही पनि आएन, त्यही भएर एकदम गाह्रो हुँदो रहेछ। यसो हामी भिडियो बनाउने मान्छेहरूलाई चाहिँ यसो कोही साथीहरू आयो भने भिडियो बनाइदिन्थ्यो कि भन्ने हुँदो रहेछ। यहाँ चाहिँ पुरै यो सयपत्री फुलहरू रोपिरहेको रहेछ होइन।
गुलाब फुल भयो, कस्तो मजाले रोपेको क्या। यसको बिउ लानु पाए नि हुन्थ्यो, लगेर यसरी नै म पनि रोप्थेँ, कति राम्रो हुन्थ्यो होला। सो अब म चाहिँ यहाँनिर बसेर एक्लै बरबर बरबराउँदैछु। यो चाहिँ के को रुख रहेछ, बकाइनेको जस्तो छ है यो चाहिँ। तर यस्तो रुखहरू एकदम भएको ठाउँमा चाहिँ हावा सरर आउने क्या, रमाइलो हुने, शीतल हुने। सो साथीहरू, अब यति भन्दै म अब पछि भिडियो लिन्छु। अहिले चाहिँ म बाई बाई। साथीहरू, लास्टै भोक लागेको अवस्था, बस्दा बस्दा भर्खर 59 मात्रै भएको छ, त्यही भएर म चाहिँ खाजा खान लागिरहेको छु। मेरो खाजामा चाहिँ छ पराठा, दही। अब यति खाएर चाहिँ यहाँ पेट अगाउनु पर्ने हुन्छ। यो कस्तो छ टेस्ट गर्छु यो तरकारी। त्यस्तो राम्रो त छैन। 50 रुपियाँ दहीको। ल साथीहरू, म चाहिँ अब पहिला पेट पूजा गर्न म बल्ल फेरि वेटमा बसौँ। साथीहरू, बस्दा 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 दिमाग खराब भइसक्यो। म चाहिँ भिडियो बनाउने बस्दैछु। तपाईँको पालो आयो? पालो आयो तपाईँको? पालो आयो? बल्ल 222 हुँदैछ, मेरो झन् 200 उसमा छ भर्खरै 222। अब म चाहिँ यहाँ वेट गर्दैछु। अब लगभग आउनु लाग्यो, अब लगभग 15-20 मिनटमा त आउँछ होला। फाइनली साथीहरू, भर्खर पाएँ है। मेरो चाहिँ यति अब नम्बर रहेको छ होइन, 48मा। अब म चाहिँ रुममा बसिरहेको छु। मेरो चाहिँ 8जना छ, 8जनाको पछि बल्ल मेरो पालो आउँछ, त्यही भएर वेट गरेर बसिरहेको छु है। पालो पालो यति भिड छ, यति भिड छ, आम्मामा, सब मान्छेहरू यहाँ वेटिङमा है। बाहिर कति धेरै गर्मी थियो, यहाँ चाहिँ अलिक शीतल छ, पङ्खाको हावामा बसिरहेको छु। ओभर धेरै हल्ला छ कि, त्यही भएर मेरो आवाज पनि सुन्दैन होला। सो साथीहरू, अब फाइनली चेकअप गरेँ। अब यहाँबाट फेरि यो रुमबाट फेरि अन्त पठाउँछ क्या त्यहाँ जाने। अब कतिखेर अझै लाग्छ होला 1-2 घन्टा। ल साथीहरू, आमामामामा, 3 बजिसक्यो यार, अहिलेसम्म सकेको छैन। मैले चाहिँ फेरि यहाँ चेकअप गरेर पनि फेरि अर्को पेपर लिएर आएको। अब यो देखाउनु पर्ने हुन्छ। मेरो लास्ट चेकअप यो हो। अनि लास्ट चेकअप भएपछि फेरि दबाईको लागि दबाईमा लाइन बस्नु पर्ने हुन्छ। लगभग रातै पर्ने भयो आज त साथीहरू। यस्तो भिड छ, यो सब लाइनमा चाहिँ बस्नुपर्ने। ल साथीहरू, मैले चाहिँ सबै रिपोर्टहरू पनि गरेँ होइन। अनि म चाहिँ दबाई लिने ठाउँमा आएको छु। अब यहाँनिर चाहिँ यो पेपर देखाएर यसलाई स्क्यान गरेर चाहिँ फेरि यतापट्टि गएर दबाई लिनुपर्ने हुन्छ। अहिले म चाहिँ यहाँनिर हस्पिटलमा दबाईमा बसिरहेको छु। हजुरआमा हुनुहुन्छ यहाँ। म बोलेकोतिर सबैले मलाई हेर्नुहुन्छ, किन होला है? तनाव आज त दिनैभरि लाग्यो है। 6-7 घन्टा भइसक्यो यहाँनिर आएको, अहिलेसम्म भ्याएको छैन। 3:30, 4 बज्न लागिसक्यो है। अहिलेसम्म पनि छैन। म अब यहाँ दबाई सबै लिएर बल्ल निस्किनु पर्ने हुन्छ। भोकले लाग्यो। फाइनली साथीहरू, अब चाहिँ बल्ल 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 सकेँ है। अब यतापट्टि चाहिँ अस्ति यो नयाँ बनाउँदै थियो नि त हस्पिटल, त्यो हस्पिटल यहाँ नयाँ बनिरहेको रहेछ। रेडी पनि भइसकेको छ यहाँ बनेर है। म चाहिँ त्यो साइडमा छु अहिले। यहाँ पार्किङ रहेछ, यहाँ चाहिँ सबै नयाँ। अस्ति भर्खर आउँदा, आजभन्दा 3-4 महिना अगाडि आउँदाखेरि यहाँ भर्खर बन्दै थियो, अहिले त पुरै फिनिसिङ भइसकेको छ बनेर। घाम यस्तो छ साथीहरू, घाम यस्तो छ है, मर्नु भएको छ। मेरो चाहिँ लगभग दबाईहरू पनि लिएर सक्यो होइन, काम सक्यो। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। घर भन्नाले ओभर भोक लागेको छ, खाजा खाने हो, खाजा खाएर बल्ल घर जान्छु। यस्तो गर्मी छ साथीहरू, हेर्नुहोस् नयाँ डक्टर जोन प्राट जोन्सन अरे, यस्तो दामी बनाएछ क्या। गेट चाहिँ वहाँ छ, गेट भयो अनि गेटबाट चाहिँ यता हो। मैले चाहिँ यहाँ सुनेको थिएँ लिची खान पाइन्छ अरे भनेर, हौ माथि माथि लिची रहेछ। यसो खान पाउँछु कि भनेर आएको, खै त कसरी खानु त अब, केले झारेर खानु, सक्दिनँ झार्नलाई म। यति माथि माथि रहेछ के, दिन्छन् कि हामी आउटहरूलाई त दिन्नन् होला नि, यहीँको उयोहरूले मात्रै खाने होला नि त लिची त। सबैजनाले झार्दै खाएर रहेछ क्या।
हेर्नु सक्नुहुन्छ। ओ my God, दाइ अटे उडाउँछ क्या, अटे उडाएर चाहिँ गरिसक्यो। खतरा पानी पर्यो यार, खतरा। हेत्तेरिका। तपाईँ बजारतिर परेको छ कि उता घरतिर परेको छ कि छैन थाहा छैन है। यो चाहिँ बजारमा हो। म चाहिँ पुरै भिजेँ क्या, पुरै भिजेँ। ओ my God, छु जाडो हुन थाल्यो। ल साथीहरू, अब चाहिँ म घर आइपुग्न लागिसकेँ है। म चाहिँ टक्कै नारायणीतिरमा आएको छु अहिले है। नारायणीको सरर हावा, वा यस्तो दामी हावा चलेको है।